नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मूलतः सम्पूर्ण रूपमा तीनकुने घटनामा उठेको सुरक्षाको विषयलाई लिएर संवाद गर्दैछौँ। कहाँ को चुक्यो र तीनकुनेमा त्यो नरसंहार हुन गयो। आज फरक फरक ढङ्गले व्याख्या भएका छन्। हुन त यो 62-63 को जस्तो अवस्था पनि होइन, 46 को जस्तो अवस्था पनि होइन। हात हातमा मोबाइल छ, मान्छेले तस्बिर खिचेका छन्, भिडियो खिचेका छन्, प्रमाणहरू त्यसै आइरहेका छन्। कुन प्रमाणलाई सत्य मान्ने, कुन प्रमाणलाई असत्य मान्ने, को चुक्यो त्यहाँ? आन्दोलनकारी चुके अथवा सरकार चुक्यो, प्रहरी प्रशासन चुक्यो, प्रहरी सङ्गठनमाथि गम्भीर प्रश्नहरू उठिराखेका छन्। यो उठ्नुपर्ने प्रश्न कहाँ थियो, यो कसरी निरूपण हुन्छ, सत्य के हो थाहा छैन। जसले जे कुरा चाहिँ सामाजिक सञ्जालमा राखिदियो त्यही कुरा सत्य मान्नुपर्ने अवस्था छ। आधिकारिक कुरा बोल्ने कसले हो, सरकारले जिम्मा लिने हो कि आन्दोलनकारीले लिने हो कि अब कहाँ कहाँ जिम्माका कुराहरू उठिराखेका छन्, के हो यो वास्तविकता? हुनुपर्ने एउटा थियो, नहुनुपर्ने घटना किन घट्यो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर लामो समय प्रहरी सेवामा जागिर खाएर सेवा गरेर राष्ट्र र जनताको सेवा गरेर निवृत्त स्वतः हुनुपर्ने थियो, तर उहाँलाई हटाइयो। उहाँ प्रहरीको पूर्व आइजिपी भनेर मैले सम्बोधन गर्नुपर्ने अवस्था हुन्थ्यो, तर उहाँ त्यसको शिकार बन्नुभयो। उहाँ अतिरिक्त प्रहरी महानिरीक्षकबाट निवृत्त हुनुभयो, जसलाई हामी एआइजी भन्छौँ। पूर्व एआइजी राजेन्द्र बहादुर सिंह आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग मूलतः म तीनकुने घटनामा केन्द्रित भएर संवाद गर्नेछु। उहाँका परिचय थुप्रै छन्, ती विषयमा म फेरि अर्को कुनै कार्यक्रममा संवाद गरौँला। आज चाहिँ म तीनकुने घटनामै केन्द्रित हुन्छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व अतिरिक्त महानिरीक्षक पूर्व एआइजी राजेन्द्र बहादुर सिंहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद मेरो पनि मौका दिनुभयो त्यसको लागि।
यहाँको नाम धेरै सुने रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकामा। जति बेला म एसएलसीको तयारी गर्दै थिएँ, यहाँ मेरै क्षेत्र नेपालगञ्ज, त्यति बेला रोल्पा हेर्ने पनि नेपालगञ्ज नै थियो। त्यहाँ यहाँले चाहिँ कमान्ड सम्हालेर बसेको रेडियोबाट धेरै सुनिन्थ्यो। माओवादी द्वन्द्व उत्कर्षमा थियो। यहाँको नाम रोल्पालीहरूका लागि चिरपरिचित छ। यो सन्दर्भ कुनै बेला कुरा गरौँला। मैले अघि भने पूर्व प्रहरी महानिरीक्षक भनेर मैले सम्बोधन गर्नुपर्ने अवस्था पनि त्यो आएन, त्यो छुट्टै छ, त्यो कुरा पनि छुट्टै छ, त्यहाँ पनि म गएन।
त्यो त होइन,
एउटा काबिल प्रहरी नेतृत्वको परिचय बनाएर यहाँ निवृत्त हुनुभयो, देशको सेवा गर्नुभयो, जनताको सेवा गर्नुभयो। 46 को आन्दोलनमा पनि यहाँले चाहिँ देख्नु भएको छ, 62-63 को पनि कमान्ड सम्हाल्नु भएको काठमाडौँमै। अहिले चाहिँ तीनकुनेमा जुन घटना भयो आन्दोलन गरिरहँदा, यो कुरालाई एउटा पूर्व प्रहरी अथवा प्रहरीमा काम गरेको हैसियतले, त्यहाँ सेवा गरेको हैसियतले त्यो घटनालाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
मेन वास्तवमा के भने मैले भनिहाल्नु, म एउटा प्रहरी सेवामा 30 वर्ष सेवा गरेको एउटा राष्ट्र सेवकको अलावा एक सचेत नागरिकको हिसाबले मैले त्यो घटनालाई मूल्याङ्कन गर्ने कोसिस चाहिँ गर्छु र गरेको पनि छु। वास्तवमा त्यो घटना हुन नपर्ने घटना भएको हो है, कुनै हुनै नपर्ने घटना, सँगै नभएको घटनाहरू त्यसै घटना चाहिँ हो। त्यसैले के छ भने त्यो घटना चाहिँ म अहिले पनि भन्छु यो प्रायोजित हुनसक्छ है, कुनै प्लान नभइकन भए प्रायोजित हुनसक्छ। यसको लागि यदि के हो त, जो तपाईँले भन्नुभयो हरेक मिडिया अहिले छ, हरेकसँग मोबाइल छ, हात हातमा मोबाइल छ, सिसी क्यामेरा, आफ्नो कुरा आइरहेको छ, अनि जुन पक्षले जसको नाम पनि राखे हुने अवस्था रह्यो।
हात हातमा मोबाइल छ, जसले जसरी व्याख्या गर्दै पनि भयो,
मेरो के भने यसलाई निष्पक्ष आयोग कानुन के अरे आयोग एउटा गठन गर्नु पर्यो, जुन आयोगमा सरकारी पक्ष पनि नहोस्, यतापट्टि राजावादीका पक्ष पनि नहुन्, निष्पक्ष मान्छे राखेर पऱ्यो भने बाहिरको मान्छे ल्याएर पनि त्यो एउटा अनुसन्धान गर्ने अवस्था चाहिँ छ। त्यो नगरिकन चाहिँ नि त्यसै यसले गरे उसले गरेमा दोष लाउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन। किनभने घटनाको हेर्नु तपाईँले, सरकारले भन्छ 4000 मान्छे थियो भन्छ जम्मा है, पुलिस कति 1700 पुलिस खटेको छ। 4000 मान्छेलाई 1700 पुलिसले कन्ट्रोल गर्न नसक्नु पुलिसको एफिसियन्सी, पुलिसको क्यापेबिलिटीमा प्रश्न जब पनि आउँछ त्यसो हो भने त है, एउटा कुरा। दोस्रो कुरा के हो भने त्यो जुलुसलाई अर्को सरकार के भन्छन् र विभिन्न उसमा हेर्छु यो असंवैधानिक जुलुस हो। यो अचम्म कुरा के छ त भने हेर्नुहोस्, कुनै पनि जुलुसले वा कुनै पनि भिडले प्रदर्शन गर्ने मान्छेहरूले, प्रदर्शनकारीले नेपाल सरकारको स्वीकृति लिइसकेपछि, सरकारले स्वीकृति दिइसकेपछि त्यसलाई असंवैधानिक भन्न मिल्दैन, यो सबभन्दा पहिलो कुरा।
किनभने उनीहरूले स्वीकृति लिएर गरेका छन्।
र स्वीकृति लिएको छ र त्यसको ओनरसिप सरकारले लिनै पर्छ।
जसले स्वीकृति दियो, स्वीकृति दिने मान्छे र प्रश्न गर्ने मान्छे बराबर हुन्छ यिनको। मैले धेरै धेरै ठाउँमा काम गरेको छु, विश्वमा पनि धेरै खालको झन्डै 65 देशको पुलिससँग काम गरेको छु मैले हगि। त्यो ग्रुमिङ मसँग छ। काहीँ पनि यसको जो स्वीकृति लिइसकेपछि त्यसको जिम्मेवारमा सरकार भाग्न पाउँदैन। सरकारले स्वीकृति दियो गर म छु भनेर भनेको छ र त्यो आतङ्क उसको त्यो प्रदर्शनकारीको जिम्मा पनि सरकारले लिनुपर्छ, उसको जिउको सुरक्षा पनि लिनुपर्छ भने आम नागरिकको छँदैछ।
के दिनै हुन्थेन?
त्यस्तो अवस्थामा जुलुस आइरहेछ, हामी पनि हेर्दैछौँ सबै। एकाएक सानो एउटा घटना पनि भएको छैन। एकचोटि के अरे त्यो जुलुसभित्रकै एकजना व्यक्तिले गाडी कुदाएर लगाएर देखिया छ, हो त्यो तोडफोड गर्नु हुन्थ्यो, त्यो तोड्नु हुन्थेन नि त्यो, किनभने त्यहाँ सरकारले ब्यारिकेड राख्यो, त्यो ब्यारिकेडलाई मान्नु पर्थ्यो।
हो,
त त्यसै उहाँ फर्किनु भयो, त्यहाँ कुनै इस्यु भएको छैन। पछि जब मान्छे चाहिँ 3-4 हजार मान्छे भन्ने कुरा भएको छ, त्यहाँ मान्छे जब कार्यक्रम सुरु गर्ने गर्ने हुन लाग्यो, अरू मान्छे आउँदै थिए र त्यसमा मञ्चमा कार्यक्रम सुरु भयो, त्यहाँका मेन मान्छेहरू आए र राष्ट्रिय गान बजिरहेछ, नेपाली झन्डा छ, राष्ट्रिय गान राष्ट्रिय गान पनि पुरानो होइन, यही राष्ट्रिय गान बजिरहेछ।
गणतान्त्रिक राष्ट्रिय गान नै छ,
त्यो बेलामा सिधै अश्रु ग्यास चाहिँ प्रयोग भएको छ, कहाँ मञ्चमा ताकेर 3 ठाउँबाट चाहिँ एट्याक भएको छ। र कहिले पनि यो छतमा राखेर अक्सिजन के अरे अश्रु ग्यास हान्ने गोली हान्ने कामहरू ठिक होइन, त्यहाँ जसले गरे पनि। यो चिज चाहिँ सरकारले पत्ता लगाउँछ, को हो त त्यो त्यहाँ माथि जाने, अश्रु ग्यास त अर्स त हुँदैन है, को हो त, सिभिल लुगामा छ, सबैले अब देखिया छ। पनि यो ठुलो चिज हो कि त्यसैबाट यो केसको घटनाहरू चाहिँ सुरु भयो। त्योभन्दा अगाडि त राम्रै थियो त, राष्ट्रगान बज्दै थियो, मान्छे जम्मा हुँदै थिए, थोरै मान्छे थियो, सरकार बनाएअनुसारमा 4000 तल मान्छेहरू आउँदै थिए, चाबेलबाट झनै आउने मान्छे सब बाटोमा रोकिया छ, रोकेको छ, देखिएको छ, बुझिएको छ, तर पनि ठिक छ जति छ त्यो गर्न खोज्दाखेरि स्वीकृति लिएर गएर उसमा चाहिँ नि टियर ग्यास हानिएको छ। त्योहरूले प्रायोजित हो, यो हुनसक्छ। यो किन भयो त्यो सरकारले पनि ठुलो कन्सर्न हो र जसले प्रदर्शनकारीले पनि यो कुरा प्रश्न उठाएको छ र आम नागरिकको पनि यही प्रश्न छ। त्यस कारण म तपाईँको पपुलर त्यो मिडिया मार्फत नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने एउटा निष्पक्ष आयोग गठन गरिदियो, जहाँ सरकारी पक्ष पनि नहोस्। जुन अस्ति सहसचिव बोल्दै हुनुहुन्थ्यो यस्तो र उस्तो भनेर त्यस्तो कुरा बोल्नु हुँदैन, उहाँले पनि सही कुरा नबुझिकन, त्यस्तै अर्कोले त्यो खाल निष्पक्ष आयोग गठन गरेर जे हो सही कुरा निकाल्यो भने त्यसपछि को दण्डित हुने अनि कारवाही गर्न मिल्छ।
दुधको दुध पानीको पानी हुन्छ।
होइन भने अहिले यो केस जाँदै हो भने इन्टरनेसनल करण हुनसक्छ है, अन्तर्राष्ट्रिय, किन एउटा पत्रकार मरेको छ, ऊ न्युट्रल मान्छे हो, ऊ फोटो खिच्न गएका पत्रकारलाई पनि जलाएर मारिएको छ।
फेरि अचम्म छ कि पत्रकारलाई भित्र छिरेको पत्रकारलाई बाहिरबाट तालचा लगाइएको, यो के हो यो?
यो ठुलो घटना थाहा छ। अब यो ठुलो घटना, यो ठुलो त्यही त घटना के हो अघि त्यो घर फेरि घरधनीले पस्न दिएको छैन कसैलाई भन्छ, अर्को घरबाट माथि छिर्यो भन्छ भने ठुलो ऊ छ, यो षड्यन्त्र छ। कारण यो चिजलाई कसले गराए के हो त, त्यो सरकारले जवाफ दिनु आवश्यक छ। त्यो जवाफ नदिकन त्यसै सरकारले बरबराएर काम चाहिँ लाग्दैन र जनताले मान्ने अवस्था पनि छैन।
अब नि जस्तो यहाँले त हामीभन्दा फरक एङ्गलबाट बुझ्नुभएको हुन्छ, फरक ढङ्गबाट बुझ्नुभएको हुन्छ यहाँले, किनभने 30 वर्ष त्यसैमा जीवन बिताउनु भएको छ। यहाँले अघि एउटा कुरा बोल्नुभयो, यो प्रायोजित हुनसक्छ भनेर भन्नु, प्रायोजित चाहिँ कहाँबाट?
त्यो प्रायः इन the sense के त, इन the sense मैले किन भने छतमाथिबाट जुन टियर ग्यास हानियो, यत्रो हामी 46 साल 63 यो ठुल्ठुलो आन्दोलनमा लखौँ लाख मान्छे जम्मा भएको ठाउँमा कहिले पनि हामीले छतमा राखेर त्यो गरेको केसहरू छैन।
छैन है।
हेर्नुहोस् तपाईँलाई भनिदिउँ, फेरि नेपाल प्रहरीको इतिहास के इतिहास हेर्नुहोस् पहिले। नेपाल प्रहरी जहिले पनि जनता समर्पित प्रहरी हो, ड्युटी उसले सब ठिक छ, सरकारको आइन मान्नुपर्छ नो डाउट, तर अनि यो स्लोगान मात्रै हो, तर हामीले काममा देखाएको छौँ।
अहिले त झन् स्लोगन नै छ प्रहरी मेरो साथी,
तपाईँलाई भनिदिउँ, 46 सालको आन्दोलन भयङ्कर आन्दोलन काठमाडौँमा भयो, हुन त त्यो बेला म भैरवामा थिएँ, जहाँ चाहिँ 6जना प्रहरीलाई मारेर घुसारिरहेको थिएँ अघि। त्यसपछि त्यस बेलाको आइजिबी साहबलाई हुलले लिएर गएर उसको लाई त्यहाँ हातपात गरेर आएको। त्यस्तो अवस्थामा पनि प्रहरीले गोली चलाउने आदेश दिएन। किन दिएन भन्दाखेरि त्यहाँ आदेश गोली चलाउने आदेश दिए त धेरै मान्छे मर्थ्यो, जनता हताहत हुन्थ्यो। यस्तो सङ्गठन हो यो, अनि त्यति जनतासँग नजिकको सङ्गठन हो यो। मेरो च्यालेन्ज हो कसैलाई पनि। त्यस्तै 63 साल जनआन्दोलनमा म एआइजी थिएँ, हामीले काठमाडौँमा आएको जति प्रदर्शन छ कसैलाई हतियार दिएको छैन, आदेश छ बिना हतियार ड्युटी गर्नु भनेर, बिना हतियार ड्युटी पुलिसले गरेको छ। झन् त्यो बेलामा त कस्तो थियो भने माओवादी जो कि मेरो 1700 पुलिस मरेको ग्रुपले आन्दोलन गरेर आएको छ, हाम्रा लाइफको रिस्क त्यति थियो, तर पनि हामीले हतियार दिएको छैन। र पनि त्यति म च्यालेन्ज के गर्छु भने मान्छे मरे, 21 जना मरेको जम्मा टोटल हो अधिराज्यभरिमा, एउटा मान्छे पनि पुलिसको गोलीबाट मरेको छैन।
तर मान्छे त मर्यो नि गोली लाग्यो।
यो मेरो च्यालेन्ज हो। 24 गतेको दिनमा, चैत 24 गते नटकलङ्की उहाँ उसमा चितवनमा छतमा बसेका मान्छेलाई पुलिसले एट्याक भएपछि पुलिसले हवाई फायर गरेर त्यहाँ लाग्यो।
कलङ्कीमा हो नि त।
त्यसपछि हामीले हतियार नदिनु भनेर मैले साइन गरेको छु आदेश, अहिले पनि गएर तपाईँले हेर्नु।
तर सशस्त्र
कलङ्कीको घटना पुलिसको हात, अरू छ पुलिस, नेपाल पुलिसको हातबाट मान्छे मरेको छैन आन्दोलन। मेरो च्यालेन्ज हो र कसरी देखा यही चिज मैले पछि मलाई रिटायर गरेर म बेलायत, म त बेलायतमा गुरुङबागमा अफसर हुँ, धेरै कोर्स मैले बेलायतमा गरेको छु। त्यहाँ ब्राह्मसेनमा यही सम्बन्धीको एउटा मैले प्रपोजल पेस गरेको छु, यसरी हामीले ड्युटी गऱ्यौँ भनेर। त्यो प्रहरी हो जसले कहिले पनि जनतासँग लाइभ गोली हान्नुपर्छ हाम्रो नभएमा त्यो 4000को एउटा मान्छेलाई गोली लागेको छ। हेर्नुहोस् अब किन गोली अचम्म छ कि के ठिक छ यस्तो किसिमको उसमा मबमा घटनाहरू हुन्छन्, तर किन हो भन्ने कुरा प्रश्न बढी छ।
अब यहाँले एउटा गम्भीर प्रश्न अर्को पनि उठाइदिनु भयो के, छत छतबाट असुर ग्यास हानिएको छ, त्यो अहिलेसम्म प्र्याक्टिस थिएन, गर्न हुन्छ कि हुँदैन?
देखिएको छैन अहिले पनि त्यो हेर्नु छैन, कहिले कसैले भन्नुहोस् कारण गर्न हुँदैन। त्यो पनि सिभिल लुगा गएर हान्ने हो र ताकत छ, युनिफर्म बस्नु पऱ्यो नि त। हो युनिफर्म तिम्रो सुरक्षालाई बस्या हो, सिभिल लुगा गएर हान्ने हो भने त झन् खराब भयो नि त।
यो त धेरै गम्भीर।
अनि त्यही त, त्यसैले मैले यो हुनसक्छ बुझ्नु पऱ्यो। नेपाल प्रहरीलाई बदनाम गर्ने काम हुन लागेन। यत्रो सङ्गठन जसले त्योमा ठुल्ठुलो आन्दोलन लडेका सङ्गठन हो यो त। भने मैले 46 सालको आन्दोलन कहिले अधिराज्यभरि थियो, 75 जिल्लामा आन्दोलन थियो, 63 सालको त्यत्रो उसमा पनि पुलिसको त्यसरी संयमेर काम गर्ने पुलिसहरूसँग।
अहिले प्रहरीले संयमता गुमायो या सरकारले गुमायो या गृहमन्त्रीले, प्रधानमन्त्रीले, कसले संयमता गुमायो?
अनि यो एउटै कारण के देखियो भने जब त्यो मञ्चमा राष्ट्रगान बज्दै है सबै उठेर बजेर नेपालको झन्डा अगाडि त राष्ट्रगान गाउँदाखेरि जुन टियर ग्यास हानियो, त्यसपछि मब ऊ भयो, जुलुस मबमा परिणत भयो, टोटो हुन थाल्यो होइन। त्यो हुनाले सबभन्दा पहिला सरकारले त्यो किन हाने, कसले हाने त्यो पत्ता लगाउनु पऱ्यो। अनि अर्को फेरि के हुन्छ भने गोली चलाउँदा के गरेर सिस्टमहरू हुन्छ, यो चिज गर्नुपर्छ भन्ने, त्यो ब्यारिकेड भयो कि भएन।
अब जस्तो नि यही हिसाब, जस्तो आन्दोलन भयो सबैलाई थाहा छ, अनियन्त्रित हुन थाल्यो, सुरुमा प्रहरीले अपनाउनु पर्ने चाहिँ प्रेस्क्रिप्सन भनौँ न, टुल्स चाहिँ के हो सुरुमा?
हो सबभन्दा पहिले के भने भिड नियन्त्रणको एउटा आफ्नो ऊ छ है, ऐनमै प्रष्ट छ त्यो। त्यस किसिमको भिड चाहिँ शान्तिपूर्ण चलिरहेको भिड एकदम मबमा परिणत हुन थाल्यो भने सबभन्दा पहिले त्यहाँ स्थानीय प्रशासनको मान्छेले माइक सबैले सुन्ने गरेर माइक गर्नुपर्छ, यस्तो हुन लागेको छ तपाईँ नगर्नुहोस्, यो नगर्नुहोस्, माइक गर्नुपर्छ।
माइकिङ त्यो गरियो त्यहाँ,
त्यो मैले सुनिनँ, मैले थाहा पाइनँ, छैन त्यो तपाईँ सोध्नुहोस्। माइक गरिसकेपछि माइकले भएन भने अरू युजहरू युज गर्नु पर्यो है। त्यो गरिसके नभएपछि अहिले त के भने तपाईँको टियर ग्यास त वास्तवमा अहिले संसारमा हटिसकेको छ।
त्यो त 2012 को टियर ग्यास हानिरहेको छ अहिले।
त्यो बेग्लै हो भने टियर ग्यास नगर्ने, पानी फोरा गर्ने भनिन्छ। पानी फोरा हामीसँग थियो होला, पानी फोरा त्यहाँ म त त्यो फिल्डमा गएको मान्छे होइन होइन, तर पानी फोरा युज गर्ने।
हजुर,
त्यसपछि केही भएन, अब केही नगरिकन त सुरक्षा नहुने हो व्यक्तिको वा कुनै पनि जनधनको ठुलो क्षति हुने हो भने पुलिसले घुँडामुनि गोली हान्न सक्छ पनि सिरो ग्यासले हान्न सक्छ भने प्रष्ट छ त्यो।
त्योभन्दा अगाडि हवाई फायर होला नि त अझ,
स्थानीय प्रशासन ऐन छ, सबै स्थानीय प्रशासन ऐनमा प्रष्टै छ। तर त्यो के भयो भने त्यो त मैले आयो, त्यसैले यो प्रायोजन हो कि पुलिसलाई फसाउन खोजिया हो कि, यदि त्यो होइन भने चाहिँ यसको, किनभने अब त जिम्मेवार नेपाल सरकारले लिनु पऱ्यो। म त के भन्नु, यो जिम्मा पुलिसले भन्दा नेपाल सरकारले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ, उहाँको जिम्मा हो, उहाँले जवाब दिनुपर्छ जनतालाई। त्यसै खालि त्यो घुमेर मात्रै हुँदैन, खोइ त्यही छैन छैन त्यही त गोली हानेको छ मान्छेलाई, एउटा हुनार मान्छे मरेको छ, त्यो ठुलो त पत्रकारलाई जुन थुनेर मारेको घटना छ त्यो झन् सिरियस हो।
घुँडाभन्दा मुनि गोली छैन, छातीमै गोली छ। हजुर
ऊ त आन्दोलनमा गएको मान्छे पनि होइन, ठिक छ, आन्दोलन त आएर हान्न लायो भने त्यो झन् सिरियस हो। अर्को एउटा फेरि सुन्दैछु म, सिभिल लुगामा पनि हतियार लिएर पेस्तोल लिएर मान्छे कुदिरहेको थियो, त्यो पनि देखेँ।
छ, त्यो पनि छ।
अब यो चिज भयो त्यो
अब यो सिभिल लुगाको हतियारको यहाँबाट म क्लियर हुन चाहन्छु। लागु औषध दुर्व्यसनीको सम्बन्धी नियन्त्रण गर्ने जुन प्रहरी छ उनीहरू सिभिलमा हुन्छन्, उनीहरूको अफिस पनि त्यही थियो, त्यहाँ आक्रमण हुन थालेपछि उनीहरू हतियारसहित आएको भनिएको छ, त्यो हो? त्यस्तो हुन्छ?
त्यहाँ त्यो थाहा, त्यहाँ आक्रमण भएको छैन, हेरे भइगयो नि, त्यहाँ आक्रमण भएको छैन, त्यो हेर्नु पऱ्यो।
त्यो भनिएको छ बाहिर।
अनि भन्न त भन्ने हो, तर के भन् यसले मलाई के आज पुलिस अफिसर मलाई के नराम्रो लागेको छ भने यस्तो पुलिस संस्था जो नेपाली जनतासँग एकदमै नजिक काम गर्छ, चाहे 46 सालको आन्दोलन होस्, त्यसपछि गएर 63 त्यत्रो आन्दोलनमा पनि नेपाली जनताकै पक्षमा, नेपाली जनताको सुरक्षालाई अगाडि बढेका संस्था हो, त्यति जनताले माया गर्ने संस्था हो।
त्यो संस्थालाई यसरी घटनाहरू भयो भन्ने कुरा सुन्दाखेरि त्यो पनि सरकारको कि ठुलो जुलुस अनकन्ट्रोल छ भने त्यो पनि होइन, 2000 3000 मान्छे मात्रै भन्छन् है। भने आफै जो सरकारले दिएको उनै ऊ छ, एकदम कन्फ्युजन छ।
अर्कोतर्फ आन्दोलनकारीको तर्फबाट पनि हेरौँ न, सशस्त्र प्रहरी पनि कुटिएको छ त्यहाँ, महिलालाई होइन, प्रहरीमाथि पनि भएको छ।
होइन त्यो त होला, त्यो पुलिसै भएको छ, त्यो हुन्छ सहज, किन आन्दोलन उनले ढुङ्गा मुढा गयो, पुलिस पनि घाइते भयो, घाइते हुन्छ बाबा। हामी त के हो भने पुलिस भने के यस्तो आन्दोलनमा जहिले पनि हामी त न्युट्रल हुनुपर्छ, न्युट्रल हो। हाम्रो के त भने सरकारले स्वीकृति दिएको छ व्यक्तिको जीवधनको रक्षा गर्ने, सम्पत्तिको त्यहाँको रक्षा गर्ने काम हाम्रो हो, दुइटै पक्षको अघि। त्यही कारण त्यो रक्षा गर्न जाँदा पुलिसमाथि एट्याक सेट्याक हुनसक्छ, तर पुलिस कति समय त कसरी पुलिसले गर्यो, ट्याक्टिल के गर्यो भन्ने कुरा हो। यसमा चाहिँ इस्यु के त भने कसरी सुरु भयो भन्ने कुरा नै सुरु कुरो भएन के। त्यो रोड पहिले त जुलुस त आइरहेछ, ठाउँ ठाउँबाट आएछन्, आउनु दियो सरकारले।
योभन्दा ठुला जुलुस त यहाँहरूले फेस गर्नु भएको छ नि पहिला।
होइन यही भन्छु न, ठाउँ ठाउँबाट जुलुस त आइरहेछ, कहीँ डिस्टर्ब छैन, बाटोमा केही छैन, उहाँसँग जुलुस त्यहाँ आछन्, त्यहाँसम्म केही पनि छैन। एकाएक टियर ग्यास सुरुमा म जब नत्र भए त कहीँ देख्नु भएको छ यस्तो आन्दोलनहरूमा यसमा चाहिँ नि राष्ट्रियगान गाएर पनि कहीँ बाबु सुरु हुन्छ आन्दोलन, कहीँ देख्नु संसारमा सुन्नु भएको छ छैन। तर त्यहाँ राष्ट्रियगान गाएको, राष्ट्रियगान पनि अहिलेको राष्ट्रियगान गाइएको हो कि पहिलेको राजाको टाइमको राष्ट्रियगान गाए पनि किन गायो त्यो पनि होइन। त्यो अवस्थामा टियर ग्यास हान्नुपर्ने अवस्था के हो र? ठिक छ, कहीँ जुलुस तलमाथि भयो एउटा कुरा, त्यहाँ त भाषण मात्रै सुरु हुन लागेको छ, त्यो त सबैले देखेको छन्। त्यहाँ गएर हान्नु पर्ने टियर ग्यास के भयो, त्यो पनि छतबाट त्यहाँ हान्ने हो र तिन ठाउँबाट हानेको छ र प्रत्येक घरमा मान्छे राखेको छ भने आएको छ।
छतमा त्यो फेरि एउटा भिडियो देखिएको छ जहाँ छतमा आग लागि भएको छ, त्यहाँबाट टियर ग्यासका लोलाहरू फत्त फत्त झरेको छ।
त्यही त त्यो झरिया छ, त्यही त हो।
त्यो त ब्यारेकीकरण गरेर राखे जस्तो देखियो क्या त्यहाँ।
त्यसैले मैले भने यो वास्तवमा सरकार पनि यसबाट चोखो हुनु पर्यो, प्रहरी संस्था चोखो हुनु पर्यो र वास्तविक के हो भन्ने कुरा देखाउँ, कसको गल्ती हो भन्ने कुरा हुनु पर्यो कि
अब यसलाई कुरा गरिरहँदा नि यहाँले त कमान्ड सम्हालेर आउनु भएको छ, तीनकुनेको कमान्ड कुनै निश्चित प्रहरी अफिसरले सम्हाल्नु भएको थियो होला, दोष उहाँको कि त्योभन्दा माथिको अफिसरको कि अब आइजिपीको कि गृहमन्त्रीको कि प्रधानमन्त्रीको त?
होला होला होइन। यो दोष त म नेपाल सरकार गृह मन्त्रालय दिनुपर्छ भन्छु, किनभने उहाँको अन्तर्गत हो अहिले त सबै जाने जुलुस त पुलिस त बोलेको छैन, पहिले त उहाँहरू बोलिरहनु भएको छ, उहाँ गृह सचिवको सहसचिव बोल्दै हुनुहुन्छ, उहाँले जिम्मा नेपाल सरकारले जिम्मा लिनु पऱ्यो नि पहिले त। किनभने कुनै पनि नागरिक मर्नु, चाहे आन्दोलनकारी मर्नु चाहे संविधान मर्नु, त्यो राम्रो होइन नि। नेपालीको लागि त ठुलो ऊ हो, म त त्यो सोध्छु है। हामी फिल्डमा जाँदा कुनै एउटा नेपाली कुनै मान्छे केही भएर क्याजुअलिटी भयो भने हामीलाई नराम्रो लाग्थ्यो, त्यसलाई कसले हस्पिटल पुऱ्याउने, कहिले लग्ने, के गर्ने, त्यो चिज गर्थे। हाम्रो काम त्यो हुन्थ्यो जहिले पनि। 63 सालको आन्दोलन तपाईँलाई भन्नु, 63 सालको आन्दोलन हुँदाखेरिमा हाम्रो त एरिया बाँडे, नेपाल पुलिस सशस्त्र बाँडेको थियो, त्यहाँ गोली चल्यो भन्ने कुरा आयो, म हेडक्वार्टरमा छु। त्यसपछि सबभन्दा पहिले एम्बुलेन्स पठाउने नेपाल पुलिस हो, हामीले तुरन्त एम्बुलेन्स पठाएको छ, ल गरिहाल भनेर। त्यो चिज हो, त्यो बेलाको आन्दोलन हुनु, अहिलेको जस्तो होइन। त्यसपछि त्यो जुलुस फर्क्यो पुलिसतिर, पुलिसले त्यो जुलुसलाई जो मान्छे 7जना मान्छे मरेको जुलुसलाई हामीतिर आइसक्यो, हामीले म्यानेज गर्दै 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 लिएर गएर यो अहिलेको पार्लियामेन्ट हाउस जुन अन्तर्राष्ट्रिय सभागृह भन्थे त्यहाँ ल्याएर उनको भाषण सिद्धाएर हामीले डिस्पर्स गरेर कुनै पनि क्याजुअलिटी नगरेर हामी त्यसो गरेको नेपाल पुलिसले। त्यो पुलिस हो यो, त्यति जनतासँग भिजेर काम गर्ने सङ्गठन हो यो।
तपाईँहरूले कस्तो चाहिँ आदत दिएर आउनुभएछ त अहिलेको नेतृत्वलाई?
होइन हामीले आदत होइन, आदत दिए होइन, होइन हो एक्ज्याक्ट त्यही त भने अब पुलिसलाई फसाउनु खोजिया जस्तो लाग्छ मलाई त कि पुलिसलाई बदनाम गर्नु खोजेर स्कुल त दिएकै भने स्कुल त्यो दिएको स्कुल हो न कि यो स्कुल हो भने त कसरी पुलिसलाई फसाइयो त्यहाँ, यो चिज ठुलो हो र त्यसले मैले अनुसन्धान हुनुपर्छ भन्ने कारण थियो।
तपाईँहरूले त चेन अफ कमान्ड छोड्दै आउने हो नि अहिलेको नेतृत्वलाई। स्कुलिङ त यहाँहरूले दिएर आएको हो नि। पुलिसले फसाइयो भनेपछि सरकारले नै फसायो, होइन सरकारले नै फसायो।
होइन अझ पुलिसले गोली त पुलिसले हान्यो नि होइन र, होइन अब के हो त प्रायोजन कसैले गरिदियो त्यहाँ पुलिस बिचमा पऱ्यो, त्यो त हुनु पऱ्यो नि अनुसन्धान त।
त्यो सिभिलमा आउने मान्छेहरू पुलिस हुन् या होइनन्, अथवा सिभिलमा त्यो गर्न पाइन्छ कि पाइँदैन?
त्यही त
पुलिसले पाइँदैन सिभिलमा
पाइन्न पाइन्न, हतियार देखाउन पाइन्न, उसलाई एट्याक भयो ठिक, जस्तो त्यो त तपाईँसँग हतियार लाइसेन्स लिने अधिकार तपाईँलाई छ, दिएको लाइसेन्स छ, तपाईँलाई कसैले लुट्न आयो टोक्न आयो तपाईँ हतियार युज गर्न सक्नुहुन्छ, तर त्यो सिभिल लुगामा हिँड्ने मान्छेलाई त हतियार देखाएर हिँड्नु भएन नि, पुलिसै हो भने अब उसलाई ऊमाथि एट्याक भएको छ, अब के थियो है त्यो परिस्थिति, ऊमाथि एट्याक भयो देखाउन पाइयो, ऊमाथि एट्याक भएको छैन भने देखाउनु कुरा त भएन नि। अब फेरि एउटा सिभिलको पुलिसको पेस्टोलले त्यो सिआइबीको बचाउने कुरा हुन्छ, यो के हो भने को हो त पुलिस हो कि त्यो पनि छैन।
भनेपछि सिभिलले।
त्यसले के भने निष्पक्ष आयोग गठन गरेर सरकारले यो कुरालाई क्लियर जनतालाई गर्यो।
अब आन्दोलनकारीको तर्फबाट पनि त केही कमजोरी भयो होला नि, जस्तो
त्यो नभए त हुँदै हुन्न नि, आन्दोलनकारीको तर्फ कमजोर नभए त हुँदै हुन्न। जस्तो एउटै देखिया चाहिँ हामीले के थियो भने जुलुस उता जाँदै थियो, आफ्नो ठाउँमा जाँदै थियो, हाम्रो दुर्गा प्रसाईजीको गाडी आएर देखाएको छौँ हामीले हेरेको, उसले त्यो पुलिसको ब्यारिकेड तोड्न खोजेको गएको छ।
जोतेरै जान खोज्नु भएको छ।
हो, त्यो बेलामा कुनै एक्सन भइदिए भए एउटा कुरा हुन्थ्यो, ठिक हो गरेको एक्सन त किन नगर्नु भनेर जानु त भएन नि। तर त्यो त फर्किसक्यो, यो घटना एक ठाउँमा भएको छ, गोली के अरे टेयर ग्यास ठाउँमा चलेको छ, हो त्यही ठाउँमा भए एउटा कुरा हुन्थ्यो। जस्तो जहाँ घटना भएको छ उहाँले गाडी त्यही ठाउँमा एक्सन भएको, तिनै गोली चलायो, तिनै टेयर ग्यास हावे बोल्ने ठाउँमा, त त्यहाँ त मञ्च बेग्लै छ, ऊ बेग्लै, त्यहाँ गएर घटना भएको छ, मञ्चमा त केही पनि छैन नि त्यहाँ।
यो कुरा छ नि, जस्तो यस्ता आमसभाहरू थुप्रै भए, यस्ता आन्दोलनहरू थुप्रै भए, यहाँले थुप्रै झेलेर आउनु भएको छ। सरकारलाई प्रहरीले नै रिपोर्ट दिने होला नि।
हो हो
अब गुप्तचर विभाग छ, जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, अब सेना पनि छ, सबै छ।
सबै हुन्छ त,
सरकारलाई अथवा गृहमन्त्रीलाई, अब सेनाको त होइन, यी तिनवटा पुलिसका निकायहरूबाट त गृहमन्त्रीलाई रिपोर्ट त जान्छ होला नि, होइन?
जाला नि त्यो, जाला त्यो उहाँ
अघिल्लो दिन है भोलि यस्तो कार्यक्रम हुँदैछ, यहाँ यहाँ यस्तो हुनसक्छ, प्रहरीले गर्ने काम त त्यो होला नि।
त्यो दिन्छ दिया होला, त्यो कुरै भन्दा नि होइन, त्यही त के, त्यही त भन्दैछु बाबा, के हो त यो भन्ने।
अनि खै त त्यो कुरा एक्सन गरेको पूर्व तयारी त हुन्छ होला नि,
अनि त्यही त पूर्व तयारी भने खालि जुलुस आयो, जुलुसलाई पुगेर देख्यो, टेयर ग्यास हान्ने देख्यो क्या भन्छ।
झारमझुरुप गरेर सक्ने त होइन होला।
यो त यसैले मैले भने नि यो के हुनुपर्थ्यो भने दुईवटा कुरा।
कसरी हुनुपर्थ्यो पूर्व तयारी चाहिँ?
एउटा कुरा सरकारले असंवैधानिक र यसो गर्ने प्रायोजन नगर्ने हो भने म जुलुस निक्लिन दिन्न भन्न आँट गर्नु पर्थ्यो, पहिलो दिन्न के अरे असंवैधानिक म दिन्न भन्नु पर्थ्यो एउटा कुरा।
पहिले रोक्नु पर्थ्यो।
दोस्रो कुरा त्यो जुलुसमा त्यो स्वीकृति दिइसकेपछि त्यो गभर्मेन्ट त मान्यो, त्यसलाई असंवैधानिक भन्न मिलेन, अब जुलुस त निकाल्न पाइयो। त्यसपछि जो मान्छेमा शङ्का लागेको छ त्यो मान्छेलाई चाहिँ हेर्नु पर्थ्यो, उसको चाहिँ गतिविधिलाई हेर्नु पर्थ्यो राम्रोसँग, दोस्रो चिज होइन। तेस्रो चिज के भने त्यो जुलुसमा आउने मान्छेलाई पनि कसैले एट्याक नगरोस्, त्यसलाई पनि नराम्रो घटना नहोस् र त्यसले पनि भोलि उग्र भएर यता केही घटना नहोस् भन्ने सोच्नुपर्ने हुन्थ्यो। पुलिस पनि न्युट्रल भए त्यो हो कि मैले त्यो हिसाबमा पुलिस हिँड्नु पर्थ्यो, दुईतिर काहीँ नहोस् भनेर। अब यहाँ त कस्तो देखियो भने यस्तो थियो उग्र मान्छेले उसलाई किन नल्याए त, रोकाएको थियो थिएन, ऊ त गएकै थियो, एक्लै गएको थियो गाडीमा होइन, त्यहाँ केही पनि भएको छैन, घटना अन्त भएको छ। कहाँ भयो त भने राष्ट्रिय गान बज्दाखेरि घटना भएको छ। कसैले पनि सुन्दाखेरि राम्रो घटना भनेर भन्ने अवस्था आउन्न है। अब कसै छातीमा हात एकदम गृहमन्त्रीले छातीमा हात राखेर बोल्नु भने त्यही भन्नुहुन्छ होला, भोलि उहाँ मेरो ठाउँमा बस्नु त्यही भन्नुहुन्छ, अहिले त उहाँले अर्को कुरा बोल्नु होला। तर कुनै पनि नेपालले राम्रो लाग्यो यस्तो कुरा लाग्यो किन यस्तो मलाई त सबभन्दा नराम्रो के लाग्यो भने पुलिसको इमेज बिग्रिने काम हो कि यति पनि पुलिसले गर्न सकेन नेपाल पुलिसले भन्ने कुराहरू आयो।
अब एउटा नि हुन त अब त्यो अहिले र पहिलेकोमा फरक छ कि त्यो सधैँ एउटै हुन्छ कि प्रति प्रहरीले कति आन्दोलनकारीलाई अब एउटा रेसियोमा हुन्छ नि, एउटा प्रहरी बराबर कति आन्दोलनकारी, यो यस्तो हुन्छ।
त्यस्तो केही त्यस्तो हिसाब केही हुन्न। हेर्नुहोस् दुईवटा के, एउटा कुरा के हुन्छ भने जुलुस कुन किसिमको हो, एग्रेसिभ वा के लिएर हिँडेको छ, उनीहरू पनि हतियार लिएर हिँडेको जुलुस हरेक जुलुस हुन्छ नि है कि त्यो हो कि के छ भन्ने कुरा पुलिसले पहिले पत्ता लगाउनु पर्ने हुन्छ। यो जुलुस त शान्तिपूर्ण जुलुसै हो, किनभने झन्डा लिएर हिँडेको सबसँग नेपाली राष्ट्रिय झन्डाले बोकेर हिँडेको छ, मञ्चमा गएर राष्ट्रिय गान गाउन थालेको छ, अरू गाए पनि के हो कि एग्रेसिभ हो कि भन्ने कुराहरू। अब त्यसपछि भएको घटना लुटपाट हो, सेकेन्ड्री कुराहरू। अब त्यस्तो घटनामा लुटपाट उयो फोहोर पानी या माछा पानी सबले गर्छन्। यो अस्ति एउटा देखेको थिएँ मैले, यो के अरे सुन्तला र ऊ पनि चोर र मान्छे हिँडिरहेको थियो खलिते माले पाउ सुन्तला, अथवा सुन्तला चोर्या मान्छेको फोटो धेरै ठुलो मान्छेमा पनि देखिएको छ, अब त्यो जवाब चाहिँ कसले लिने होइन कि फोटो होइन भन्नु पऱ्यो।
पाउरोटी
अर्को कुरा सबभन्दा राम्रो कुरा चाहिँ के छ भने हेर्नुहोस्, मैले यहाँ भन्नै पर्छ जनताको हितपट्टि तपाईँहरूलाई, सम्माननीय प्रधानमन्त्री एक दिन अगाडि उहाँको पार्टीको उसमा के भनिदिनु भयो भने उहाँको कार्यकर्ता यति एग्रेसिभ बाघले झम्टिन्छ भनेर भनिदिनु भयो। उहाँ त देशको प्रधानमन्त्री हो, पार्टीको मान्छे मात्रै होइन, उहाँ त सबै नेपाली उहाँलाई बराबर हो। त्यो उसले अघिल्लो दिन भन्नु भोलिबाट त्यस्तो घटना हुनु त्यसलाई के भन्ने अब, त्यो पनि को प्रश्न चिन्ह छ
अब यहाँ फेरि अर्को जोडिरहेछ नि उनीहरूले, दुर्गा प्रसाईले अघिल्लो दिन 100 जना मान्छे मर्न तयार छ आन्दोलनको लागि, कति मार्छ सरकार भनेर बोलेको थियो।
होइन। त्यो त नारा सबले गर्ला, मलाई थाहा त अहिले आइरहेछ नि त, हामी सबै राजावादीहरूलाई मलाई थुन भनेर ठाउँ ठाउँमा फेसबुकमा आज हेर्नु भएको छैन।
छ
ऊ बालेनजीले त्यो 7 लाख जरिमाना गर्दा म तिर्छु भनेर विदेशमा छन् पैसा उठाउन थालेको छन्, त्यो हुन्छ नि, त्यो त कुनै उसको नारालाई काउन्टर नारा हुन्छ, काउन्टर नारा एउटा कुरा हो, वास्तविक एउटा हो कि।
उठिसक्यो पैसा,
जस्तो हिजो अस्ति त्यो केही पनि नभएर त्यो घर पनि नजल्या, पत्रकार केही नभए, गोली पनि नचलेर शान्त भए त त्यो सिद्धि भन्ने हुन्थ्यो नि, सबलाई केही हुन्थेन नि होइन।
यो गराउनै खोजे जस्तो देखियो है।
त्यो होइन ग्राउन्ड भने प्रायोजित हो यो।
प्रायोजित हो।
प्रायोजित त हुने त्यसले म त्यसले भन्छु भने हो कि होइन भने कुरा त सरकारले प्रश्न पार्नु पऱ्यो, आयोग गठन गर्नु पऱ्यो,
अब यो प्रायोजित हो, यहाँले हामीले चाहिँ त्यहाँ देखेको सिम्बलका आधारमा, सङ्केतका आधारमा प्रायोजित बनिरहेको छ। यसलाई प्रायोजित नै हो भनेर पुष्टि गर्ने आयोग बाहेक अर्को छैन।
आयोग गठन गर्नु पऱ्यो, सबैसँग कुरा गर्नु पऱ्यो, त्यहाँको भिडियोहरू सबै छ त्यो हेर्नु पऱ्यो, त्यहाँ माथि मान्छे को गएको थियो त्यसलाई पक्र्नु पऱ्यो, आगो लगाउने मान्छे यो हो भनेर सरकारले देखाउन सक्नु पऱ्यो, अनि बल्ल थाहा हुने। अब त्यो त्यस्तै पत्रकारले भित्र तालचा मारे को मान्छे हो त्यो निकाल्नु पऱ्यो, त्यो त सरकारसँग छ नि, अनि त्यो त गर्नु पऱ्यो होइन।
खै सरकार त कानमा तेल हालेर बसेको छ,
त्यो खालि फलानु दोष भन्दा भएर हुँदैन के, यो नारा भरमा चाहिँ हुँदैन। तर यसले के हुन्छ भने यसरी गयो भने भोलि झन् ठुलो घटनाहरू हुनसक्छ।
यसो हुनसक्छ?
कसैलाई आरोप प्रत्यारोप भन्दा म के भन्छु भने सबैजना मिलेर वास्तविकमा जाउँ,
जस्तो यो कुरामा नि घटना यस्तो भइराखेको छ, अन्तर्राष्ट्रिय मिडियाले समेत यसलाई महत्त्व दिएर प्रकाशन गरिरहेछ।
होइन त्यो हुन्छ होइन, यो त होइन अहिले
हाम्रो इमेज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा के जान्छ यसले?
खतम हुने भयो। त्यही त मैले भने निष्पक्ष हुनु पऱ्यो, के हो भने आइदिनु पऱ्यो, होइन भने यसले धेरै लामो ऊ हुन्छ नेपालको प्रति इन्टरनेसनल उसमा पनि। के हामीले खालि एउटा सरकारी एक पक्ष वा अर्कोले एक पक्ष भनेर हुँदैन, यो कुरा सही कुरा निकाल्नुपर्छ, सही मिलेर निकाल्नुपर्छ, त्रुटि कसको कहाँ भयो त्यो कुरा आउनै पर्छ, त्यो नआएको हुँदैन।
सरकारले त्रुटि गर्यो, सरकारले गल्ती गर्यो।
अनि चाहे मैले सरकारै भन्दा जसले गर्यो त्रुटि भयो
मेरो प्रश्न कहाँनिर भने नि, प्रहरी प्रमुखले के बोल्नुभयो भने यस्ता गतिविधिहरू जस्तो सुकै बल परेर गरेर भए पनि हामी निस्तेज गर्न तयार छौँ, सुन्नुभयो नि यहाँले।
ठिक छ, त्यो भयो भन्नै पऱ्यो, भोलि त बाबा गर्नै पर्थ्यो होइन। मान्छे मर्या छ, त्यो मर्ने कसले माऱ्यो त्यो निकाल्नु पऱ्यो होइन, उसलाई जलाएको छ कसले जलायो त्यो निकाल्न सक्नु भयो, त्यो गर्नु पऱ्यो। माथि छतमा गएर हानेको छ, उहाँहरूको आदेश त पक्कै छैन, उसलाई छतमा बसेर टेयर ग्यास हान, त्यो जाने मान्छे को हो त्यो निकाल्नु पऱ्यो, त्यही हो भने त्यो गर्नुपर्छ।
तर यतातिर कसैको ध्यान छैन,
होइन अब त्यो गर्ला त्यो त गर्नै पर्छ, नगरी सुकै त गर्नै पर्छ। नगर्ने हो भने के हो भने जनताले चाहिँ एकतरी भन्ने। अब अहिले हेर्नुहोस्, अब हुन त पार्लियामेन्ट चलिरहेछ, खालि होइन दोष लाउने कुरा यसले गर्यो, यसले जिम्मा लिनुपर्छ।
बन्द भइसक्यो हिजो राति मध्यराति।
त्यस्तो जिम्मा लिने हो भने त 17,000 मान्छेमा जिम्मा लिने मान्छेलाई कसले के गर्नुहुन्छ? ऊ 49-50 सालमा मदन भण्डारी केसमा त्यत्रो मान्छे 17जना मान्छे मरेको छ, त्यो जिम्मा कसले लिने?
अब त त्यो खोतल्दै जाने भने कहाँ पुग्यो?
सबै आउनु, त्यो राम्रो चिज होइन कि जिम्मा। त्यस्तै अर्को गएर ऊ 63 सालमा त्यत्रो घटना कसले जिम्मा लिने? अब जिम्मा त तोडफोड आगो सब ठाउँमा भएको छ नि त, जिम्मा त लिनु पऱ्यो नि त। हो एउटा लिनुपर्छ नि। यस्तो चिजलाई चाहिँ नि खालि नाराको रूपमा नगएर वास्तविक कुरामा आउनुपर्छ है, किन हामी सबै नेपाली हौँ, भोलि गएर हामी एक ठाउँमा आउनै पर्छ सबैले। त्यस कारण यो घटना फेरि नहोस् भन्ने कुरा सोच्नु पऱ्यो र यो घटनालाई चाहिँ नि वास्तवमा राम्रोसँग एउटा निष्पक्ष आयोगले हेरेर दुधको दुध पानी निकाल्न नसक्ने हो भने यसको रिपर्केसन राम्रो हुँदैन।
यो नेपालको प्रहरी भन्ने इन्स्टिट्युसन छ नि, यो अत्यन्तै अब्जसी इन्स्टिट्युसन साबित हुन थाल्यो के। राम्रो काम गर्दा पनि त्यसको जस लिन पाउँदैन, अरू नेताहरूले नै लिइदिन्छन्, राजनीतिकरण बढी भएर हो कि। नराम्रो काम गर्दा पनि त्यो लिनै पर्ने भयो। भ्रष्टाचार पनि नेताले गर्छन्, प्रहरीका प्रमुखहरूले, प्रहरीका हाकिमहरूले बोकिदिनुपर्छ, नेताहरू सुरक्षित हुन्छन्। अब यसका उदाहरण मैले नाम लिइरहनु पर्ने होइन।
होइन अब यो होइन कस्तो हुन्छ भने होइन
यो प्रहरी भन्ने इन्स्टिट्युसन किन यति धेरै अब्जसी भयो नेपालमा?
इन्स्टिट्युसन अब्जेक्टिभ होइन है, इन्स्टिट्युसन एकदम पवित्र छ, यसको लाइन अफ डिरेक्सन क्लियर छ, यो जहिले पनि न्युट्रल, मतलब न्युट्रल हुनुपर्छ। जति सरकारप्रति प्रतिबद्ध छ जनताप्रति त्यति प्रतिबद्ध हुनुपर्ने संस्था हो यो, जनतालाई म्यानेज गर्न सक्दैन, जानै पर्छ। अब र बिचमा यही पोलिटिकल उयसले गर्दाखेरिमा जिम्मेवारी सम्हाल्ने मान्छेहरूको केही कमी कमजोरीले गर्दा यस्ता जस अब्जसहरू आइरहन्छ। तपाईँलाई एउटा सानो कुरा भनिदिउँ, कस्तो प्रहरी थियो यो भनेर भनिदिउँ। हामी भर्खर इन्सपेक्टर मै थिएँ, कोर्स गर्दै म इन्सपेक्टर भर्खर निस्केको थिएँ। यो बीपी कोइरालाहरू काठमाडौँ आउने कुराहरू भयो मेलमिलाप 36 सालमा, 36 सालमा अझ अगाडि हो, 34, 35 साल हामी ट्रेन भर्खर निस्केका थियौँ।
36 सालको, 33 साल, 33
दुर्लभ कुमार 35 साल, दुर्लभ कुमार थापा आइजिपी हुनुहुन्थ्यो।
हजुर,
अनि त्यहाँ सुरक्षा मिटिङमा के निर्णय भएछ भने यो उनीहरूलाई कालो झन्डा देखाउने,
भनेको मतलब पञ्चहरू
पञ्चहरूले कालो झन्डा देखाउने, त्यो निर्णय भयो। त्यही निर्णयमा पुलिसहरू डिप्लोय भयो एयरपोर्टमा है। त्यही अनुसार निर्णय भयो। पहिले अहिले यस्तो मिडिया थिएन, सेटहरू थिएन, अब अहिले त्यही निर्णय गर्यो, बस्यो। घटना के भयो त्यहाँ भने त्यसपाको गृहमन्त्रीज्यूले फेरि आफै एयरपोर्टमा गएर एयरपोर्टमा सुत्दिने, प्लेन ल्यान्ड गर्न नदिने भनेर भन्दैछ। चेन्ज हो लाइन अफ एक्सन। त्यो चेन्ज हुने बित्तिकै सबै गएर पञ्चहरू सुते गएर त्यो बेलामा एयरपोर्टमा सुत्दै, प्लेन ल्यान्ड गर्न सकेन, प्लेन बाहिर कता गयो।
एयरपोर्टमै पोखरा गयो।
त्यसपछि त्यसको खबर प्राइम मिनिस्टर के अरे हाम्रो आइसाले थाहा पाउनुभयो, उहाँ पुरा रिसाउनु भयो एकदमैसँग। र भोलिपल्ट उहाँले सबै सिनियर अफिसरलाई बोलाउनु पुलिस क्लबमा बोलाएर त्यस बेलाका जो इन्चार्ज जो थियो उहाँलाई उभ्याएर भन्नु किन यसो गरिस् तिमीहरूले भन्यो उनले सबै बेलापट्टि। अनि उहाँले गृहमन्त्रीको आदेश, उसले गृहमन्त्री ठुलो कि पुलिस ठुलो, आइजिपी ठुलो? भोलि यो जिम्मेवारी पुलिसको बदनाम हुन्छ कि गृहमन्त्री बदनाम हुन्छ? तिमीहरूको एकाउन्ट कोसँग हुनुपर्ने, मलाई किन यो निर्णय आज मलाई किन भएन? गृहमन्त्रीको आदेश, ल फोन गरौँ। सबको अघि त गृहमन्त्रीलाई गाली गरेको छ उसले, तपाईँले आइजिपीले।
आइजिपीले
त्यस्तो पुलिस हो यो, त्यसरी काम गरेको पुलिस संस्था हो यो। तपाईँले कसको आदेश गर्नुभयो? भोलि त्यहाँ केही भए मेरो पुलिस के हुन्थ्यो? त्यो प्लेन तलबातमा के गर्यो? तपाईँ कसको आदेशले गर्नुभयो? कि सुरक्षा मिटिङमा त्यो पास गर्नु पर्थ्यो? सिधै सबको अहिले फोन गाली गर्नु उहाँले।
भने प्रहरी अधिकारीहरू अथवा प्रहरी चाहिँ होइन, गृहमन्त्रीप्रति उत्तरदायी हुने कि आइजिपीप्रति?
अनि अधिकार छ होइन, आइजी पनि हुनु पऱ्यो, होइन आइजी पनि गृहमन्त्री हुनु, तर के भने जे पोलिसी त्यो पोलिसी हुनु पऱ्यो नि। जस्तो ल एयरपोर्टमा सुत्न दिने भनेर पहिले भने आइले नाइ भन्थ्यो होला, नसके छोड्थ्यो, केही त हुन्थ्यो होला नि त। निर्णय एउटा गर्ने, जस्तो यही जुलुसको भनौँ न अहिले
अनि के गर्न सक्थ्यो त प्रहरी अधिकारीहरूले त्यो एयरपोर्टमा सुतेको गृहमन्त्रीलाई?
बोले होइन आइजीलाई सोध्छु भन्नु पर्थ्यो नि, आइजीलाई हामी गर्दैन भन्नु पर्दैन, आइजीलाई सोध्नु त पर्थ्यो नि त। मैले ब्रिफ गरेर पठाएँ त्यो सोध्नु, जस्तो अहिले हिजोको अस्तिको घटना जस्तो छतबाट हाने हो भने त त्यो गलत हो नि, त्यो ठिक थिएन निर्देशन पहिले गर्ने, त्यो छैन आइजीले भन्नु पऱ्यो त्यो थिएन कसरी भयो भनेर। भने एउटा कुरा आउनुपर्छ, सत्य कुरा आउनुपर्छ के यस्तो सङ्गठन हो यो त पुलिसको, यसरी काम गरे हामी तपाईँले
आज त्यो स्तरको आइजी पाउनुहुन्छ त यो देशमा?
होइन। अब यही व्यक्ति होइन होइन सुन्नुहोस् न, आइजी भनेको त संस्था हो कि म व्यक्ति भन्दै भन्दैन, आइजी भनेको संस्था हो, त्यसले म फलानो नभनेर यो नेपाल प्रहरी हो भनेर जानुपर्छ।
छ त 46 47 पछि त एकदम गाह्रो भयो त्यो।
त्यो सोच्यो भने राम्रो हुन्छ, होइन म भने अब मैले गृहमन्त्री नमाने हुँदै भएन, प्राइम मिनिस्टरले भएन। अब अहिले हेर्नुहोस् न कुरा आइरहन्छ नि, विभिन्नको फाइलका कुरा आउँछन्, गृहमन्त्री म फाइल खोल्छु, म फाइल खोल्छु, गृहमन्त्रीको कहाँ अधिकार छ फाइल खोल, कुन फाइल हुन्छ गृहमन्त्रीको उसमा? हेर्नुहोस् न अहिले देखिरहन्छ, कहाँ हुन्छ?
गृह मन्त्रालयको दराजमा फाइल हुन्छ? हुन्छ
पुलिसले अनुसन्धान गर्नुपर्ने जुन मुद्दाहरू छ, अनुसूचित 2 का मुद्दाहरू, के अरे मुद्दाहरू त पुलिसले आफै खोल्न सक्छ नि प्रमाणको आधारमा, उसले आदेश लिन फाइल खोल्न बन्द गर हो, यसैले हो। र एउटा कुरा म तपाईँको यो मिडियाबाट आग्रह के गर्छु नेपाल सरकारलाई, सब आम नागरिकलाई भने, प्रहरीलाई तपाईँले कमजोर गराइदिनु हो भने प्रहरी मात्रै कमजोर हुँदैन, नेपालको शान्ति सुरक्षा अमन चयन र चाहिँ नि खतम हुन्छ। र जसको रिफ्लेक्सन जो सरकार त्यसलाई चाहिँ बदनाम, त्यो सरकार चाहिँ लाई गाह्रो हुन्छ। एकछिन त मैले भने मान्यो भने त्यो होइन, पुलिस जहिले पनि न्युट्रल र पुलिस जहिले पनि जनताप्रति समर्पित हुनुपर्छ। त्यो हो भने पुलिस बलियो र पुलिसले निष्पक्ष गर्न सक्यो भने सरकार बलियो हुन्छ। सरकार मैले भने मान्नुपर्छ भने पुलिसले जे पाए नेताहरूले गर्न थाल्यो जो अहिले जस्तो हो भने पुलिस निर्बलियो हुनु भने देश निर्बलियो हुनु, नेपाली जनता कमजोर हुनु हो। त्यो चिजलाई मान्नु पर्यो।
भने
कुनै पनि व्यवस्था चाहे गणतन्त्र कुनै पनि तन्त्र ल्याउनु बलियो गर्नलाई पुलिसलाई न्युट्रल बनाइदिनु, बलियो बनाइदिनुहोस्। पुलिस बलियो भएर पुलिसले कानुन नियम अनुसार काम गर्न सक्यो र संविधानलाई अचेल पालन गर्न सक्यो भने अनि बल्ल सेवा गरेर राम्रो सेवा पाउँछ, अनि जनताको विश्वास पुलिसलाई बढ्छ। पुलिसमा जनताको विश्वास बढ्नु भने त्यो व्यवस्था त्यो राज्य चाहिँ बलियो हुने हो।
राज्यप्रति बढ्ने।
अहिले के छ भने हामी भेरी सरी टु से, मैले भने चाहिँ हुनुपर्छ भन्ने गृहमन्त्री त्यही भन्नुहुन्छ, प्रधानमन्त्री त्यही औँला ठडाउनुहुन्छ, त्यो खराब हो। उहाँले के गर्नु पऱ्यो, कानुन ठुलो हो, कानुन राज चल, पुलिस कानुनभन्दा बाहिर नजाऊ भन्नु त्यो भन्नुपर्छ।
अहिले प्रहरीलाई गृहमन्त्रीले भनौँ अथवा प्रधानमन्त्रीले भनौँ आफ्नो पेवार आफ्नो पपेट ठान्दाखेरि प्रहरी सङ्गठन जनतासँग भिज्न सकेको देखिँदैन।
त्यही हो। त्यसले गर्दा के भयो त भने त्यसले गर्दा अहिले विकृति पनि त्यही नै हो।
बढुवा गर्दा सरुवा गर्दा आइजी बनाउँदा हेर्नुहोस् त त्यहाँ
त्यो त्यही विकृतिले हो अहिले जुन यस किसिमका सरकारप्रतिका जुन मान्छेको विश्वास कम भएर गएको, एक किसिमका भ्रष्टाचार बढेको, अत्याचार बढेको, अनाचार बढेको, एक भाइको अर्को भाइसँग विश्वास कम भएर गएको, आज यो अवस्था के कारण? यही हो। किनभने न्याय मान्छेले पाएनन्, शान्ति सुरक्षा मान्छेलाई भएन। अब एउटै चिजमा मान्छेले एउटा कानुन तपाईँलाई एउटा लागु हुन्छ, मलाई लागु हुँदैन, उसलाई लागु हुँदैन, अनि मान्छेमा फ्रस्ट्रेसन बढ्दै गयो। यदि पुलिस बलियो भए भए त्यो कानुन सबै लागु हुन्थ्यो, त्यहाँ प्रधानमन्त्री जानु पर्थ्यो, पुलिस पनि जानु पर्थ्यो, म पनि, हामी सबैजना गल्ती भए त्यहाँ जानुपर्छ भन्ने हुन्थ्यो। अब अहिले के भयो भने जो सत्तामा उसलाई त केही पनि पर्दैन, उसले ठुल्ठुलो कुरा गरे हुन्छ, र मेरो उहाँहरू सबैलाई च्यालेन्ज ल जाउँ टेबल टकमा राखौँ, के हो त, कहाँ कहाँ गल्ती भएको छ, गल्ती उहाँले सुधार्नुपर्छ। यी पुलिसलाई निर्बल्यो गरेर खुसी हुने कुरा होइन है। पुलिस निर्बल्यो भयो भने त्यो देशको व्यवस्था जान्छ।
अब जे घटना घट्यो नि यसको पछाडि प्रायोजित कारण भन्ने आयो, त्यो सत्य होइन, सत्य तथ्य
मैले होइन, मेरो शङ्का हो, तर आयोगले गठन गरेर गरोस् भन्ने मेरो त्यसले एउटा दोष लगाउनु पर्छ
त्यो हेरौँ, त्यो प्रतीक्षा तपाईँले अहिले पुष्टि गरेर भने होइन, यो आशंका एउटा तपाईँको आफ्नो पर्सेप्सन तपाईँ हो।
देखियो, घटना देखियो, किनभने हामीले कहिले पनि त्यो छतमाथि राखेर टियर ग्यास हान्नु भने कहिले सिकाएको कहीँ पनि थिएन जस्तो लाग्छ मलाई।
तर
यो होइन, सुन्नु न, कसरी आयो, अब भुलमा गएर प्राइभेट पेस्तोल काममा निस्किन थाल्यो पटापट मान्छेबाट होइन, कसैले त गर्यो नि त्यो त। अनि त्यसपछि जुलुस एकतिर छ, घटना एकतिर छ, अब पछि भाग्या मान्छेलाई पनि गोद्या देखिरहेको छ, सिङ्गल मान्छेलाई पनि चार जग्गा कुट्या देखिरहेको छ, घटना देखाएको छ नि।
अब यो यस्तो घटना भइरहँदा नि जस्तो 4000 मान्छे भनेर सरकारले भनेको छ, पुलिस फोर्स त्यत्रो लगाएको छ होइन, 1900 पुलिस, त्यो के हो यो?
1900 पुलिस छ, 4000 मात्र केही पनि होइन त्यो त भने
अनि फेरि सशस्त्र प्रहरी पनि छ त्यहाँ, अनि सेना पनि उतारियो, यो
छ। सेना त पछि उतार होइन, सेना त यो के अरे कर्फ्यू होइन, कर्फ्यू लागेको, कर्फ्यूको एउटा प्रोभिजन छ, त्यसमा सेना प्रहरी तिनटै बसेर गर्ने भन्ने छ प्रोभिजन, त्यसमा हो त्यो।
प्रहरीले नसकेर उठा
त्यो सेनाले त्यो सेना उतारेर के के कर्फ्यू लागिसकेपछि भयो देखा, त्यही मान्छे टेरर पैदा झन् के भने त्यो उनीहरू आन्दोलनकारी भन्नुहोस् वा यो जनविद्रोह गर्नेहरूलाई चाहिँ फाइदा हो कि यस्तो गऱ्यौँ हामीले भन्ने त्यो देखाउनु आवश्यक थिएन, पुलिसले कन्ट्रोल गर्न सक्थ्यो, तर त्यो बेलाको उसले के देख्नुभयो उहाँहरूले
के किन हो भन्ने देखाइयो नि त त्यहाँको। अब त्यो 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 घटना भइसकेपछि जस्तो आगजनी भयो नि, आन्दोलनकारीले त पेट्रोल बम पनि बोकेका थिएनन्, विद्रोही पनि होइनन्, सशस्त्र क्रान्ति पनि थिएन, त्यो आगलागी कसरी भयो त त्यहाँ?
थिएन। त्यही त त्यो हो, त्यही त भने त्यही मैले शङ्का त्यही भने त्यही देखाउनु पर्थ्यो कि जस्तो पेट्रोल पम्प बोकेर हिँडिरहेको छ मान्छे भने त्यसलाई पक्रेर देखाउनु पऱ्यो होइन, त्यसले यस्तो गरेर लागेको छ, ढुङ्गा बोकेर हिँड्या त्यो पनि छैन। अब ढुङ्गा माथि छतबाट हात देखिन्छ, टेयर ग्यास माथिबाट हाने आएको देखिन्छ है, त्यो पनि कहिले जब त्यो मञ्चमा टेयर ग्यास हान्छ त्यसपछि मान्छे चाहिँ विद्रोहमा गए, त्यसपछि तोडफोड सुरु भयो होइन र, घटना त त्यही नै हो नि, त्यसपछि सुरु भयो हो कि चाहिँ नि त्यो टेयर ग्यास त्यहाँ लुटपाट आगजनी भए टेयर ग्यास हाने गोली हाने अब त्यो पनि होइन। मञ्च एकतिर छ, घर तोडफोड एकतिर छ, यो सिन त ऊ छ नि।
भने सरकार चुक्यो, प्रहरी नेतृत्व चुक्यो, गृहमन्त्री चुके मूलत
होइन मेरो भने सुन न, चुक्यो भने के जुन किसिमबाट भिड नियन्त्रण गर्ने पोलिसी, त्यो पोलिसी लागू भएन, त्यहाँ सङ्ख्याको घेरा बढी भयो, त्यस कारण सरकारले निष्पक्ष आयोग एउटा न्युट्रल आयोग चाहियो है।
होइन।
फेरि यो सधैँ बन्ने आयोग हुन्छ कि त्यो सरकारले आफूले भने मान्छेलाई बचाउनु पर्यो फसाउनु पर्ने बन्ने आयोग त्यस्तो आयोग होइन। नागरिक आयोग गठन गरिदिउँ हो कि न्यायिक नागरिक आयोग गठन गरौँ तथा त्यही होइन होइन कस्तो आयोग गठन गर्छन् यहाँ भने कुनै मान्छेलाई बचाउनु पर्यो र फसाउनु पर्ने आयोग गठन गरिदिन्छन् के, त्यो चाहिँ नि त्यस्तो आयोगले काम गर्दैन।
नेपालमा यस्ता आयोग थुप्रै भए कार्यान्वयन फेरि कम हुन्छ नि, आयोगै कति छन् हेर्नुहोस् त।
अब जनताले विश्वास गर्दैन, त्यो आयोग काम पनि हुँदैन, त्यस्तो आयोग होइन। निष्पक्ष सरकारले चाहिँ ल पब्लिकले नाम देऊ, पब्लिकले भनेको मान्छेलाई हामी आयोग गठन गरेर राखिदिन्छौँ भने त्यसरी आँट गरौँ सरकारले। के हो त ती लोकल देख्ने मान्छेहरू छन् नि,
अब यो सरकारले गर्ने दायित्व भयो। अब यहाँ चाहिँ आन्दोलनको जिम्मा कसले लिने भन्ने विषयमा चाहिँ फरक फरक रायहरू आएको छन्। अब राजा ज्ञानेन्द्र निर्मल निवासमा बस्नु भएको छ, उहाँ आन्दोलनमा आएको पनि होइन, जिल्ला प्रशासनमा उहाँको नाममा आन्दोलन गर्छु भने पनि छैन, तर महानगरले पनि जरिवानाको पुर्जी उहाँलाई काट्छ, सरकारले मतियार दोषी सबै कुरा राजा ज्ञानेन्द्र भनेर संसद भवनमा प्रधानमन्त्री बोल्छन्, मन्त्री परिषदले निर्णय गर्छ।
छैन छैन,
यो अलि सुहाउँदो र मिल्दो लाग्यो तपाईँलाई?
त्यही त प्रायः यो प्राय त्यही त प्राइज भन्न पाए प्राइज भयो त्यही।
के तपाईँ प्रहरी
किनभने ठिक छ, बालेन शाहजीले अस्ति पनि कहाँ सरसफाइमा गर्नुभयो, एकदम उहाँले ठिक गरे भन्छु म, तर आन्दोलन कसको नाममा भएको छ, स्वीकृत कसको नाममा ल्याएको छ? जस्तो नेपाली के एमाले सरसफाइ गरेर 100 रुपियाँ के 1 लाखमा जरिमाना होइन, तिर्नु नतिर्नु होइन, कसको नाममा पत्र काट्नु भएको छ?
1 लाख आजसम्म तिरेको छैन
केपी ओलीको नाममा काट्नु भएको छ कि पार्टीको नाममा काट्नु भएको छ?
पार्टीको नाम।
त्यो हेर्नु कसको नाममा काट्नु भएको छ, कसको नाममा त्यो हेर्नु भएको छ, कसको नाममा काटेछ? डेफिनेटली पार्टीको नाममा काटे होला होइन, किनभने पार्टीले गरेको कार्यक्रम हो। त्यस्तै यो कार्यक्रममा संयोजक फलानो भनेर स्वीकृति दिएको छ होइन, त्यो संयोजकलाई पो काट्ने हो त पत्र, संयोजक नभए मान्छे तँ हो दोष भनेर यहीले प्रायोजित भनेको कहानी यो हो कि। त्यस्तै नेपाल सरकारले फलानु दोष फलानु दोष भन्नुहुन्छ, त्यो हरेक घटनाको दोष निकाल्नु नि त। 17,000 मर्नेको दोष लिएर जानु पर्यो, त्यो 50-51 सालमा मदन भण्डारी के त्यत्रो मान्छे मरेको छ, त्यो रेलिङ सब फुटेको थिए, के के फुटेको छैन त्यो लिनु पर्यो। एकचोटि लाउडा केसमा आरएनएसी बिल्डिङमा गिर्जावाला बयान लिँदा त्यो होल लाउडा त्यो आरएनएसी बिल्डिङ फुट्याएको थियो, हामी ड्युटीमा, त्यसलाई पनि कारवाही गर्नु, सबलाई जिम्मा लिनु पऱ्यो नि त। अब ठिक छ, त्यो सबलाई लिउँ त्यो जिम्मा, है कि त्यो सबैलाई जिम्मा लियो भने ठिक छ, होइन भने जे पाए यसले के हुन्छ उहाँहरूको यो बोलीले के भने यो त्रसित मानसिकता हो यो, यसले उहाँलाई पनि राम्रो गर्दैन, जे हो वास्तविक आउनु
तर अघिल्लो दिन उहाँले त्यो कार्यक्रमको जनकमान्डर भनिएका दुर्गा प्रसाईसँग भेट गरेका कुराहरू सार्वजनिक,
पर्यो। राजाले भेट्नु आउने हो र जसले पनि भेट्ने हो नि, कसरी कसलाई भेट्नु आउने हो र भने राजा उहाँ पनि गएर भेट्नु भएको, कसै भेट्नु भएको छैन होला, राजाले भेटेको छैन र?
त्यही आधारमा उहाँको निर्देशनमा गरियो भनेर।
होइन नभेटाएको को होला? होइन भेट्न त गएको होला नि त। उसले भनेको छ मैले तोडफोड गरेँ आऊ भनेर उसले भने, उसले त माइकै गरेर केही नगर, पुलिस केही नगरेर कराउँछ ऊ त माइकबाट।
तर राजा ज्ञानेन्द्रले तीनकुने घटना भएको यत्रो भइसक्यो, त्यत्रो जनधनको क्षति भयो, एकपटक निर्मल निवासबाट विज्ञप्ति अथवा
होइन होइन अब हिजो कहिले आएछ त, सचिवबाट आइसकेको छ त, हिजो कहिले आएछ होइन। यो कस्तो भने होइन संसद किन त्यो प्रायोजित कुरामा किन प्रायोजित नगर्नुहोस् न, जे हो त्यो कुरा आउँ भनेर भन्नु ठिक छ, जो जवाफ दिए ऊ पनि पर्नु पऱ्यो, नाइ भन्ने कुरा होइन।
संसदमा आएन भनेर रोइलो गर्दैछन् के।
आयोग गठन गर, त्यसपछि थाहा हुने भयो। प्लस पहिलेका पनि आयोग गठन गरेर निकाल्नु सबलाई। ल 51 सालको के 49-50 सालमा त्यो मदन भण्डारी केसमा त्यत्रो मान्छे काठमाडौँ मरेको छन्, त्यत्रो तोडफोड त्यसको पनि निकाल्नु, जवाफ चाहिँ कसले लिने हो। त्यसपछि गएर 47 त्यत्रो जनआन्दोलनमा त्यत्रो मान्छे मर्या, त्यो पनि जवाब सबै लिनु पऱ्यो नि त, जवाफदेही त लिनु पऱ्यो नि, सबै जवाफ त लिनै पऱ्यो। अब त्यो जवाफदेही लियो भने बल्ल ठिक छ यो चाहिँ नि ठिक हो भने
अब राजा ज्ञानेन्द्रलाई छानबिन गर्ने भन्छन्, जेल हाल्ने भन्छन्, नजरबन्द राख्ने भन्छन्, राजधानी खारेज गरिदिने भन्छन्,
अनि गऱ्यो भने गऱ्यो, होइन भने सके हाले हुन्छ नि बाबा। होइन त्यो, होइन त्यो त कानुनको कुरा हो, उहाँले गर्न सके गरे हुन्छ, कसले नगर भन्छ र, उहाँको अधिकार छ भने गरे हुन्छ, सक्नुहुन्छ भने गरे हुन्छ नि।
सुरक्षाकर्मी त घटाइसके 10 जना।
तर ठिक छ, सुरक्षा कमीसँग मतलब भएन, त्यो उहाँहरूको अधिकार हो। तर न्याय भने सबैलाई बराबर हुनुपर्छ, राजा रङ्क भने, किन यो त गणतन्त्र भन्ने भन्नुहुन्छ उहाँहरू, होइन त्यो सबलाई।
त्यही भएर बालेनले पत्र काटे, गणतन्त्रमा राजालाई पत्र काट्ने हिम्मत राखे भन्छन् के,
अनि केपी ओलीलाई काट्दाखेरि के अरे उसलाई एमालेलाई काट्दाखेरिमा त्यो हाम्रो के अरे अहिलेको सञ्चार मन्त्रीले भन्नुभयो को त्यो कसको अधिकार काट्ने भन्नु भएन, उहाँले भन्नु भएन।
विरोध गरेको थियो। फेरि अहिले त ताली पड्काइरहनु भएको छ,
कहाँ हुनुहुन्छ सञ्चार मन्त्री गुरुङजी, उहाँले भन्नु भएन, उहाँ होइन पुलिसको जिब्रो काट्छु भन्ने, यस्तो हाम्रा मन्त्री छन्।
जिब्रो थुच्छु भने।
हेर्नुहोस् अब कोही बोल्दैन, यो अचम्म छैन। यसैले यो प्रायोजित भने यो यस्तो हुनुहुन्न। हामी न्युट्रल मान्छे हो, जो जनतालाई ऊ हो, तर यसले फाइदा कसैलाई गर्दैन है त्यो कुरा।
अब यस्तो तरिकाले अगाडि बढ्यो भने त देश त
तस हामी बिग्रिन्छौँ के हो देश नागरिक त्यो हामी बिग्रिन्छौँ होइन।
सुरुङ मार्गमा जाने पो देखियो होइन, भयानक सुरुङ।
एक त हामी कुन अवस्थामा छौँ इन्टरनेसनल उसमा सिनेरियोमा हेर्नुहोस् कि यो अचम्म छ, हामीलाई ठग पनि भनिसक्यो, हामी सहन्छौँ, हामी ठगै हौँ भनेर एक शब्द सरकारले बोल्ने आँट गर्दैन। हामी नेपाली ठग हो र त्यो चाहे जसले बोलोस् न, त्यसमा गभर्मेन्टले केही जवाफ आउँछ गभर्मेन्टको? कहाँ छ सरकार नेपालीको प्रति? उहाँ होइन, किन बोल्दैन? हेर्नुहोस् हामी ठग पनि भइसक्यौँ, हामी गरिब त भइसै भए, ऊ अहिले विभिन्न म्यानरमा आइरहेछ, त्यो बेलाको उसको 62-63 सालको घटना कसले गराएको, दरबारका कसले गराएका ती पनि प्रश्न कुरा आइरहेछन्, कसले भएको खोइ त कोही बोल्दैन त, भन्नु पऱ्यो नि त आँट होइन यो भनेर कोही बोल्नुहुन्छ?
10 वर्ष द्वन्द्व कहाँबाट भएको?
कोही नेपालीलाई मैले घाँटी निमाट्न हुन्छ र?
अब
यसले हो मान्छे चाहिँ त्रसित हुने, अलिकति आक्रोशित हुने यही घटनाले गर्दा हो। यस्तो कुरा भयो नेपाली यो हाम्रो हामी कसैको ठग होइन भन्ने आँट नेपाल सरकारले गर्नु पर्दैन।
समाधान के छ त सर?
अनि समाधान त होइन, बलियो सरकारले भन्न सक्नु पर्यो यो कुरा भनेर।
हामीले अनि जस्तो यो घटना त म्यानिपुलेट हुन थालिसक्यो, यो
होइन अब त्यो यो नहोस् भनेरै सरकारले टाइममै सोच्नु पर्यो है, एउटा मिडिया बाटो खोज्नु बनाऊ, त्यो घटना त्यो गर, त्यसपछि यो जुन अहिलेको आन्दोलन छ यसलाई कसरी मिटिगेट गर्ने, कसरी यसलाई सही बाटोमा ल्याउने, अनि हुन्छ झन् ठुलो घटना हुनुहोस् यस्तो भयो भने त बाबा, किनभने एक घटना अर्को दुर्घटना बनाउँदै जान्छ के।
स्वतन्त्र आयोग बनाउनुको उपाय छैन। फेरि पनि आन्दोलन घोषणा भएको छन्, योभन्दा ठुला दुर्घटना होलान्।
अब सबभन्दा मलाई चित्त दुख्ने कुरा दुईवटा कुरा छ, एउटा नेपालीलाई ठग भन्ने कुरामा सरकार बोल्दै बोल्दैन, अघि हामी त सबै ठग भयौँ।
तर यस्ता
दोस्रो, नेपालीलाई भुटानी बनाएर बेच्नेहरूलाई पनि कारवाही हुँदैन। अब त्योभन्दा बढी के भन्ने हो देशमा? अनि जनता उक्स्दैन।
किन
एउटा भने संसारमा हामी ठिक छ नेपालीलाई बाहिर त बेच्यो उ गर्न भनेर रेमिटान्सको नाममा, तर एउटा नेपालीलाई विदेशी बनाएर पनि बेच्न तरन लाग्ने सरकार भएपछि के हुन्छ भने अनि मान्छे नउठी के गर्छन्? यो चिज खराब हो कि, यसलाई रोक्नु पर्यो।
अब रोक्ने त केही फाल्नै पर्यो व्यवस्था।
अब होइन व्यवस्था फाल्नै पर्यो, मान्छे तयार त हुनु पऱ्यो नि के हो भनेर।
अब जाँदा पुलिसले त्यसरी हानिदिन्छ
होइन, त्यो त होइन, त्यो हान्ने पुलिसले हान्ने कुरा होइन, त्यो सही मान्छे लाग्यो भने त कसरी हुन्छ? तर यो चिज त उहाँले सोध, हाम्रो गल्ती हो, हामीलाई सुधार्नुपर्छ, एउटा लाइनमा जाउँ भने त हुनु पऱ्यो नि।
भने पुलिस पनि सरकारले जे भन्छ त्यही मान्दाखेरि यो स्थिति आयो,
होइन, ठिक छ, त्यो त पुलिसले मान्नुपर्ने हुन्छ। तर मेरो के भने पब्लिक र उसको बिचमा कन्फ्रन्टेसन भयो, पुलिसले न्युट्रल रोल चाहिँ गर्नुपर्छ है।
न्युट्रल रोल गर्नु।
पुलिसले दुइटालाई मिलाउने न्युट्रल रोल पुलिसले गर्नुपर्छ, एक पक्ष पुलिस हुनु हुँदैन। यसले के गर्छ, ठुलो दुर्घटनाहरू निम्त्याउँछ।
अब यस्तै मान्छे, योभन्दा बढी मान्छे राजालाई विमानस्थलबाट निर्मल निवाससम्म लैजाँदाखेरि उपस्थित भएको मान्छे उपस्थित भयो भने पुलिसले गोली छारी गोलीको बाउ हाने पनि नियन्त्रण गर्न सक्छ?
होइन होइन, त्यो हुनै कोही सक्दैन कि त्यो।
हात उठाउनु सिवाय त अर्को छैन।
अब अहिले न फरेन मिडियाहरू कस्तो आइरहेको छ न्युजहरू भने यो चिजलाई सोच्नु पऱ्यो सरकारले।
पुलिस संयमित हुनुपर्ने स्थिति छ।
समेत भए न्युट्रल भएर जे वास्तव त्यसमा पुलिस जानु पऱ्यो।
अब आफू पनि त फेरि ज्यान जोगाउनु पर्यो, उसले त सरकार पनि जोगाउनु पर्यो, नेता जोगाउनु पर्यो, मन्त्री जोगाउनु पर्यो, आफू जोगिनु पर्यो।
र त्यो त होइन। अब ल ल सुन्नु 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 नेपाल पुलिस यस्तो पुलिस हो संसारको जसले यो देशको नागरिकको सुरक्षाको लागि, उसको जीवधनको सुरक्षा 1700 पुलिस मरेको छ।
हेर्नु त कति पीडा छ।
कुनै पनि संसारमा यस्तो इतिहास छैन, म च्यालेन्ज गर्छु, नेपाल पुलिस जस्तो टेरोरिस्टसँग लडेर 1700 मान्छे आफ्नो ज्यान उसो गरे, उनीहरू के इन्ट्रेस्ट थियो हाम्रो भन्नुहोस्, के इन्ट्रेस्ट थियो हाम्रो? केही हुने होइन। हामीले त के लागि सुन्नु, त्यो बेलाको संविधान बचाउन, त्यो बेलाको नागरिकको जीवधन बचाउन लाग्यो भने पुलिस मरेको त होइन, अरू पुलिस त्यस्तो सङ्गठन हो यो।
सत्ता पाउलो भन्ने थिएन, प्रधानमन्त्री होला भन्ने थिएन, मन्त्री होला भन्ने थिएन।
हाम्रो के पाउनु हामी हुने हाम्रो त त्यही हो, तर त्यस्तो सङ्गठन हो, यसलाई नबिगारिदिनुहोस्, यसलाई चाहिँ न्युट्रल बनाए, यसलाई बलियो गरिदिनुहोस्। यसलाई बलियो गऱ्यो भने तपाईँको सत्तै बलियो हुन्छ।
भनेपछि विधिमा चलाउनुहोस्, राजनीतिक निधिले नचलाउनुहोस्, होइन?
हो तपाईँको सत्ता बलियो हुन्छ। त्यो
भनेपछि पहिला सबभन्दा पहिला सुध्रिनु पर्ने चाहिँ राजनीतिक दल र सरकार,
पुलिसलाई बलियो गराइदिनुहोस्, पुलिस न्युट्रल बनाइदिनुहोस् र कानुनको राजमा कानुनबाट चल्ने पुलिस बनाइदिनुहोस्।
राज्य बलियो त्यसपछि भन्छ।
त्यही त्यो भने राज्य बलियो हुन्छ, राज्य बलियो भने सिस्टम बलियो भने सबैलाई फाइदा हुन्छ।
यो तरिकाले त अगाडि
यसरी त झन् गाह्रो हुन्छ क्या, कारण यो शङ्का गर्ने ठाउँ धेरै भयो क्या।
शङ्कास्पद छ,
के भयो वास्तवमा त्यो त भोलि आउला, तर अहिले त सबले आफ्नो किसिमको उ गरिरहेको छ।
डम्फु बजाइरहेछन्।
त्यो चाहिँ एक्ज्याक्टली हो।
सत्य तथ्य ल्याउनु जिम्मा चाहिँ सरकारको हो। हस्, यहाँसम्म आइदिनु भयो, यो विशेष विषयमा, यो अलिकति प्राविधिक विषयमा जानकारी गराइदिनु भयो।
हस्, धन्यवाद मौका दिनुभयो, मैले आफ्नो कुरा राखेँ, जे मैले देखाएको कुरा, मैले देखाएको कुरा राखेँ हुँ। र एउटै मेरो सोच चाहिँ नि के हो भने यो घटना फेरि नदोहोरियोस्, कुनै पनि नेपाली अनाहकमा मर्न नपरोस् है, कसैको धनधनको लुट नहोस्, कसैको उसको कोपार्जनमा परेर, त्यही हो मेरो त।
अपेक्षा र शुभेच्छा यही हो। हस्, यहाँलाई हार्दिक धन्यवाद छ। हस्।
हस्, thank you.